नमस्कार, क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत व्यक्त गर्दछु। म दिपेन्द्र आज तपाईहरुको माझमा उपस्थित भइसकेको छु। वैदिक संस्कार र हाम्रा चाडपर्वहरू अन्तर्गतको आज यो दोस्रो श्रृङ्खला मेरो माझमा हुनुहुन्छ चाडपर्वको अध्येता गोविन्द चन्द्र सुवेदी हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद है।
गुरु, यो असाढ महिनामा पर्ने चाडपर्वहरू र यिनको महिमाको बारेमा बताइदिनुहोस् न।
यो असार महिना पनि विक्रम सम्वतको तेस्रो महिना, मिथुन मास पनि भनिन्छ यसलाई। यो महिनामा पनि 10-11 वटा चाडपर्वहरू पर्दछन्। चाडपर्वले भरिएकै महिना हो यो पनि। यसमा विशेष गरी अब सङ्क्रान्ति हरेक महिनाको पहिलो दिन सङ्क्रान्ति हुन्छ। यो सङ्क्रान्तिको महिमाबारे त मैले भनिरहनु परेन। यसको नामाकरण कसरी भयो भन्ने कुरो चाहिँ भनौँ। असार शुक्ल पूर्णिमाको दिनमा भोग गर्ने पूर्वाषाढा नक्षत्रको आधारमा यस महिनाको नाम आषाढ राखिएको। महिनामा 10-11 वटा पर्वहरू पर्छन्, जसमध्ये आज अष्टमी, कृष्ण अष्टमी चारवटा पर्वहरू पर्छन्। आज एक दिनमा मात्रै चार ठाउँमा हाम्रो चाडपर्वहरू मनाउँछन्। त्यसमध्ये भलभल अष्टमी पनि भनिन्छ यसलाई। अर्थात् किसानहरूले मानो रोपेर मुरी उब्जाउनु पर्ने अन्न धानबालीको लागि खेतको आलीबाट भलभल भलभल गरेर पानी बग्नुपर्ने, यो पानी बगेको यो दिनलाई चाहिँ आजको दिनलाई विशेष गरी नेवारी संस्कृतिमा भुलभुलु शशी पनि भन्छन् यसलाई। यो दिन पितृहरूको लागि अति महत्त्वपूर्ण र शुभ साइत परेको दिन मानिन्छ। यो दिनमा विशेष गरी लुगा धुनु हुँदैन। यो दिनमा लुगा धोयो भने लुगा धोएको त्यो मैलो पानी पितृहरूको मुखमा पर्छ र पितृहरू रिसाउँछन्, अनिष्ट हुन्छ भनेर यो दिनमा लुगा धोइँदैन। यो दिनमा चाहिँ खेतको समामा गएर घरमुलीले, विशेष गरी किसानसँग सम्बन्धित पर्व भएकोले घरमुलीले गएर बेलैमा रोपाइँ होस् भनेर जमिन मुनि रहने जीवहरू र जमिनमाथि रहने जीवहरूलाई चाहिँ आह्वान गरेर पानी माग्ने काम हुन्छ। त्यसैले यसलाई त्यो खेतको आलीबाट भलभल भल गरेर पानी बग्ने भएकोले भलभल अष्टमी भनेर मानिन्छ। विशेष गरी नेवारी संस्कृतिमा चारवटा अष्टमीहरूको महत्त्व छ, जसमध्ये आजको भलभल अष्टमी, भाद्रको काय अष्टमी, आश्विनको महाअष्टमी दसैँको र कार्तिकको मुखाष्टमी, भगवान पशुपतिनाथको मुखको दर्शन गर्ने दिन मुखाष्टमी भनिन्छ। यो चारवटा अष्टमी चाहिँ अति महत्त्वपूर्ण अष्टमीहरू हुन्। आजै पशुपतिनाथमा त्रिशूल जात्रा मनाइन्छ। पहिलेदेखि नै पशुपतिनाथमा त्रिशूल, भगवान शिवको हतियार त्रिशूललाई चाहिँ पूजा गरेर यसको जात्रा मनाउने चलन थियो भने यस सम्बन्धमा एउटा फेरि किंवदन्ती कथा छ कि पशुपतिनाथदेखि पश्चिमपट्टि रहनुभएका भुवनेश्वर भुवनेश्वरीको मन्दिर छ। भुवनेश्वरी पीठमा पाँचवटा भोटाहरू आज प्रदर्शन गरिन्छ त्रिशूलमा गाडेर। यसको एउटा पौराणिक कथा के छ भन्दा करिब 700 विक्रम सम्वत 700 वर्षको हाराहारीमा राजा नरेन्द्र देव मल्लको पालामा काठमाडौँ उपत्यकामा बेलुका साँझ परेपछि भूतहरूले बालीनाली खाइदिने र केटाकेटी चोरेर लगेर मान्छेका केटाकेटीहरू समेत चोरेर खाने गर्थ्यो। यसरी एक दिन चाहिँ बेलुका साँझ पाँचवटा बच्चाहरू हराए। पाँचवटा बच्चा हराइसकेपछि यहाँका मानिसहरूले ओहो यो त अति भयो भनेर ल यो भूत कहाँ बस्छ, यसलाई चाहिँ ठिक गर्नु पर्यो भनेर चारैतिर खोजी गर्दै जाँदा नागार्जुनको जङ्गलकोमा चाहिँ बिचमा एउटा ओढार भेटाए। त्यो ओढार बाहिर ती केटाकेटीका भोटाहरू चाहिँ बाहिरपट्टि फालेको भेटाए। त्यो देखेपछि ओढारभित्र जाँदाखेरि एउटा राक्षस चाहिँ भूत लुकिरहेको रहेछ। अनि त्यो भूतलाई समातेर लिएर आए र त्यो भूतलेलाई चाहिँ केरकार गरेर बेसरी चुट्दाखेरि उसले आफ्नो भुल स्वीकार गर्यो, मैले नै यी पाँचवटा बच्चाहरू मारेर खाएको हुँ हिजो बेलुका ल्याएर भनेर चाहिँ भनेपछि त्यो उत्तेजित भिडले त्यसलाई घिसारेर ल्याएर मारे। मारिसकेपछि त्यसपछि त्यो उत्तेजित भिडले त्यो पाँचैवटा बच्चाको लुगाहरू, ती भोटाहरू चाहिँ त्रिशूलमा उनेर, पाँचवटा त्रिशूलमा उनेर नगर परिक्रमा गरेर चिच्याउँदै गएर अग्लो ठाउँ भनेको सिफलको चौर, सिफलको चौरमा गएर आइन्दा हाम्रा केटाकेटीलाई कुनै पनि भूतले खायो भने त्यो भूतको यही हालत हुन्छ भनेर त्यो मरेको भूतलाई घिसार्दै लिएर गएर ती भोटाहरू प्रदर्शन गरे र त्यो चलन अहिलेसम्म पनि पशुपति क्षेत्रमा आज मनाइन्छ। र यसै दिनमा फेरि भुवनेश्वरीको अर्को एउटा कथा छ। भुवनेश्वरी पीठका पुजारी बन्धुदत्त अचाजु को चाहिँ छोराको आफैले हत्या गरेका थिए। यसको कथा अनुसार चाहिँ बन्धुदत्त भुवनेश्वरी देवीसँग पासा खेल्ने गर्थे। त्यो पासा खेल्ने गर्दाखेरि खेलिरहँदाखेरि एक दिन पासा त्यो कोठाको ढोका चाहिँ खुल्लै रहेछ। पछाडि उनको एउटा सानो नाबालक छोरो चाहिँ बाबुसँगै पछि पछि लागेर गएको रहेछ। देवीले पछाडि देखिन्, देखेपछि देवी रिसाएर बन्धुदत्त अचाजुलाई के भनिन् भने, तिमी मैले भनेको मान्छौ भनेर भनिन्। माता, म त हजुरले जे भने पनि मान्छु, मैले भनेको दिन्छौ भन्दा हजुरले मागेको जुनसुकै चिज पनि मैले दिन मिल्ने जति चिज दिन्छु भन्छ। पक्का हो? पक्का हो। त्यसो भए तिमी पछाडि रहेको त्यो मान्छेको आलो रगत मलाई देऊ त भनेर मागिन्। बन्धुदत्तले यसो फर्केर हेरेको त आफ्नै भर्खरको नाबालक छोरो चाहिँ पो आइरहेको रहेछ। त्यसपछि उनले माताको वचन टार्न सकेनन् र तिनको खुँडा झिकेर आफ्नो छोरालाई काटे। काटेर तिनको रगतले औजुलीले चाहिँ त्यो रगत देवीलाई समर्पण गरे। देवीले त्यो रगत खाएर खुसी भनिन्, बाबु तिमीले मेरो लागि आफ्नै छोरो पनि काट्यौ, तर तिमीलाई चाहिँ अब म एउटा ऊ पनि दिन्छु कि तिम्रो छोरो बचाउने एउटा उपाय पनि छ। भन्दाखेरि के उपाय छ माता भन्दा, तिमी यहाँबाट पश्चिम दिशामा जाऊ, त्यहाँ गएपछि तिमीलाई जहाँ चाहिँ तिमीले एउटा चाँदीको कलशमा टन्न अमृत भरेको भेट्छौ, त्यो भेटेपछि त्यो कलश लिएर आऊ र यो बालकको चाहिँ टाउको र गिँड जोडेर त्यहाँ अमृत छर्किदेऊ। त्यसो गर्यौ भने यो बालक बाँच्छ। यदि त्योभन्दा अगाडि कसैले यो शिर र गिँड चाहिँ जोडिदियो भने चाहिँ फेरि कहिले पनि हुँदैन नि है, त्यसैले तिमी यहाँ बन्द गरेर जाऊ भनेपछि उनले तत्काल त्यो पासा खेल्ने गरेको त्यो कोठाको ढोकामा ताला मारेर उनी चाहिँ निस्के र देवीले भने जस्तै गरी गए। जाँदा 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 उनले एक ठाउँमा कलश, त्यसै गरी चम्किलो चाँदीको कलशमा अमृत भरिएको भेटाए। त्यो लिएर उनी फर्कँदै थिए। यता घरमा चाहिँ बुढाले चाहिँ यो ढोका कहिले पनि नखोल्नु है तिमीले भनेर बन्धुदत्त हिँडे उनकी बुढीलाई। उनकी बुढी 2-3 दिनसम्म पनि छोरो पनि छैन, बाबु पनि यसो भनेर हिँडेका छन्, के हो यो भनेर त्यहाँ गएको त आफ्नो छोरो पनि छैन। त्यसपछि उनले चाहिँ शङ्का लागेर यो ढोका तालचा काट त भनेर तालचा काट्न लगाए। ताला काटेर भित्र हेर्दाखेरि त आफ्नो छोराको विभत्स हत्या भएको देखे। देखेपछि उनी रोइन्, चिच्याइन्। वरपरका सबै मानिसहरू आए। आएपछि सबैले लो अब यो त सद्गत गर्नुपर्छ, यो बालकको हत्या भएछ, ल यो बालकको चाहिँ लास चाहिँ आर्यघाटमा लगेर जलाउनुपर्छ भनेपछि ती बन्धुदत्तीकी बुढीले त्यो बच्चाकी आमाले त्यसो भए मेरो छोरालाई खाटमा राखेर खटियामा राखेर पुरा पशुपति क्षेत्रको दर्शन घुमाएर प्रदक्षिणा गरेर आर्यघाटमा लगेर जलाऊ भनेर आदेश दिइन्। र ती गुठियारहरू सबैले त्यो बच्चाको लास लिएर खटियामा राखेर लगेर जलाए। उता बन्धुदत्त त्यो चाँदीको कलशमा अमृत लिएर आउँदै थिए। बानेश्वरमा आइसकेपछि त्यहाँको चौरमा आएपछि उनलाई थकाइ लाग्यो र कलश राखेर एकछिन बसे। त्यही बस्दा केही मानिसहरू हुल पशुपतितिरबाट आउँदै थिए। अनि उनले सोधे, तपाईँहरू कहाँ गएर आउनुभएको भन्दा उनीहरूले, हामी जान त त्रिशूल जात्रा हेर्न गएका थियौँ पशुपतिमा, तर त्यहाँ त हेर न भुवनेश्वरीको पुजारीको छोराको हत्या भएको रहेछ, त्यो हत्या भएको लास चाहिँ पशुपति घुमाएर लगेर आर्यघाटमा लगेर जलाउनु पर्यो, मलाम गएर आउनु पर्यो, हामीले त एउटा शुभ काम हेर्न जाँदाखेरि यस्तो हेर्नु पर्यो भनेर भनेपछि उनीहरूलाई त थाहा थिएन बन्धुदत्त भने यिनै हुन् भन्ने। त्यसपछि बन्धुदत्त चाहिँ साह्रै चिन्तित भए, जुन छोरालाई बचाउन भनेर आफूले त्यो अमृत घडा ल्याउँदै थिए त्यो घडाको अब के काम र भनेर उनी चिन्ताले त्यहीँ बेहोस भए, लडे। त्यो लड्दाखेरि उनको हातबाट त्यो कलश ढल्यो। ढल्यो। केही बेरपछि उनी बिउजे। बिउजेर हेर्दाखेरि त त्यो कलश आधा पोखिएको रहेछ अमृत। अनि उनले तिनलाई जुरुक्क उठेर नेवारीमा तिनले के भने भन्दा छक्कु बाकु जुल भने नेवारीमा, भने एक घडा कलशको अमृत चाहिँ अब आधा भएछ भनेर छक्कु बाकु जुल भनेका त्यो भरिएको त्यसै देखे। अनि उनले झलक्कै सम्झे, अब म घर गएर के गर्नु, आफैले आफ्नो छोराको हत्या गरेँ, बचाउँछु भनेर ल्याएको पनि अब काम छैन, लगेर लास जलाइदिइसकेँ भने मैले यहाँ बसेर काम छैन, अब म चाहिँ सन्यासी भएर हिँड्छु भनेर उनी घरै नगएर त्यहाँबाट फर्किने विचार गरेर त्यही खाल्टो खनेर त्यो अमृत घडालाई त्यहीँ पुरिदिए। त्यो पुरिदिएपछि उनी बाटो लागे, त्यहीँ देवी उत्पन्न हुनुभयो र अहिले पनि त्यहाँ छक्कुबाकु देवीको मन्दिर छ, जसलाई अपभ्रंश भएर अहिले चाकुबाकु भनेर भन्ने गर्दछन्। बानेश्वरमा त्यो मन्दिर अद्यावधि छँदैछ। यस्तो गर्दाखेरि आज यो तिनवटा पर्व भयो भने अर्को भक्तपुरमा 9 महिनादेखिको नवदुर्गा नाचको आज समाप्ति हुन्छ जात्राको। विजयादशमीको दशैंको बेलामा अष्टमीको दिनमा एउटा राँगोलाई बलि दिएर नवदुर्गा भवानीको चाहिँ जात्रा सुरुवात गरिन्छ। त्यो ब्रह्माणी मन्दिरबाट सुरु हुने त्यो जात्रा चाहिँ 9वटा देवदेवताहरूको मुखुन्डो, काठको मुखुन्डो लगाएर नाच्दै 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 सुरु गरिन्छ र त्यो नाच चाहिँ भक्तपुरका प्रत्येक सहर टोल, सहरभरिका टोलहरू नाच्दै नाच्दै उपत्यकाभित्रका केही सहर, नेवारी बस्ती भएका सहरहरू र उपत्यका बाहिरको बनेपा, धुलीखेल लगायतका ठाउँहरूमा समेत नाचेर आजैको दिनमा चाहिँ त्यो समाप्त हुन्छ। अर्थात् देवीको त्यो शक्तिको आज समाप्त भएको मानेर कसै कसैले त यसलाई देवीको मृत्यु पनि भन्छन्। मृत्यु त हुँदै हुँदैन देवीको। त्यो 9 महिने, करिब 9 महिने चाड पनि आज समाप्त हुन्छ र उपत्यकाभित्रका जति पनि चाडपर्वहरू, जात्रा पर्वहरू छन् तीमध्ये सबैभन्दा लामो अवधिको जात्रा यही भक्तपुरको यो नवदुर्गा नाच हो र सम्भवतः यो एसियाकै सबैभन्दा लामो जात्रामा पर्दछ। अर्को यो महिनामा तपाईँको दुईटा एकादशी त हरेक महिनामा पर्छन्। हामी चन्द्रमास अनुसारको तिथि चाडपर्वहरू चन्द्रमास अन्तर्गत पर्छन्। सूर्यमास अन्तर्गत विक्रम सम्वतले हुने चाडपर्वहरू त निकै थोरै मात्रै छन्। यसमा यो महिनामा योगिनी एकादशी र हरिशयनी एकादशी गरेर दुईटा एकादशी पर्छन्। योगिनी एकादशी कृष्ण पक्षको एकादशी हो भने हरिशयनी एकादशी शुक्ल पक्षको एकादशी हो। हरिशयनी एकादशीको त भगवान विष्णुले मधुर कैटभ नामका दुईटा, मधु र कैटभ दुईटा राक्षसहरूको वध गरेपछि थकाइ लागेर क्षीरसागरमा चाहिँ 4 महिनासम्म सुत्नुहुन्छ। त्यसैले यसलाई हरिशयनी एकादशी, विष्णु सुत्ने। अर्को भदौमा कोल्टे फेर्ने चाहिँ हरिपरिवर्तनी एकादशी आउँछ भने मङ्सिरमा विष्णु जागा हुने महिना भएकोले त्यसलाई हरिबोधनी एकादशी भनिन्छ। यसरी एकादशीका पनि विभिन्न नामहरू विष्णुसँग सम्बन्धित छन्। वर्षका 12 महिनाको दुई दुईवटा दरले 24वटा एकादशी पर्छन् भने पुरुषोत्तम महिना हरेक 2.75 वर्षमा पर्ने पुरुषोत्तम महिनामा अर्को दुईवटा एकादशी पर्छन्। यस प्रकार जम्मा 26वटा एकादशीहरू पर्दछन्। त्यसैले यो आषाढ महिना पनि एउटा महत्त्वपूर्ण, किसानहरूको लागि त मानो रोपेर मुरी फलाउने महिना भन्छन्। यो अत्यन्तै चाहिँ राम्रो महिना हो। र यसको साथै यसको फेरि कस्तो छ भने वर्षको जम्मा 4वटा 15 गते मनाइन्छ विक्रम सम्वत अनुसार। त्यसमध्येको असार 15, साउन 15, पुस 15 र माघ 15, यी 4 दिनमा 4 थरी चिजहरू खाने यो खाद्य पर्व हो। र यो असार 15मा पनि घिउ के दही चिउरा तरकारी अचार गरेर खाएर जमिन मुनिका जीव र जमिन माथिका जीवहरूले खेतीपाती गर्न सघाए बापत उनीहरूप्रति अनुग्रहित हुँदै उनीहरूलाई खुवाएर अनि आफूले पनि मिठो गरेर खाने पर्व पनि यही असार महिनामा पर्छ। असार 15, यो चाहिँ विक्रम सौर्य मास अन्तर्गत विक्रम सम्वतको 15औँ असारको 15 गते पर्छ भने तपाईँको अर्को यही महिनामा नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको जन्म पनि 29 गते पर्छ, त्यो पनि विक्रम सम्वत अन्तर्गत पर्छ। भानुभक्तको जन्म, जीवनी र कृतित्वबारे त मैले प्रकाश पारिरहनु पर्दैन, सायद सबै यसबारे जानकार नै हुनुहुन्छ। अर्को यस महिनाको महत्त्वपूर्ण पर्व भनेको अर्को गुरु पूर्णिमा भनिन्छ। आषाढ शुक्ल पूर्णिमाको दिनलाई गुरु पूर्णिमा अथवा व्यास दिवस पनि भनिन्छ। हाम्रो आर्य संस्कारका 4 वेद, 18 पुराण, 108 उपनिषद, महाभारत लगायतका यी सबै शास्त्रहरूका रचयिता वेद व्यासजीको जन्म भएको कारणले गर्दा त्यसलाई व्यास जयन्ती र गुरु पूर्णिमा पनि भनिन्छ। सबैलाई ज्ञान दिने मान्छे भएको उनी सबैका गुरु ठहरिएका हुन्। त्यसैले गु भनेको अन्धकार, रु भनेको प्रकाश। अन्धकारमय जीवनलाई प्रकाशतिर लाने अथवा अज्ञानता नष्ट गरेर ज्ञान प्रदान गर्ने शास्त्रहरूका लेखक भएकोले उनलाई गुरु भनिएको हो। 28 जना व्यासहरू हालसम्म भएका छन् भने 27औँसम्मका व्यासहरूको बारेमा त्यति चर्चा छैन शास्त्रहरूमा। यो 28औँ व्यास जसलाई कृष्ण द्वैपायन, श्रीकृष्ण द्वैपायन या बादरायण पनि भनिन्छ, उनको बारेमा चाहिँ शास्त्रहरूमा व्याख्या छ। उनैले 4 वेदको भेद गरेर चारवटा वेद लेखे, चारैवटा उपवेद लेखे, 18 पुराण, 18 चौको 72वटा पुराणहरू छन्, 18वटा अतिपुराण, 18वटा महापुराण, 18वटा पुराण र 18वटा उपपुराण गरेर 72वटा पुराणहरू पनि लेखे। त्यसपछि त्यसलाई व्याख्या गरेर उपनिषदहरू लेखे।
108वटा उपनिषदहरू प्रकाशित छन् भने पछि दक्षिण भारतको अध्यात्म पुस्तकालयले 71वटा पाण्डुलिपि पनि फेला पार्यो अरू प्रकाशित नभएका उपनिषदहरूको। यस प्रकार उपनिषदहरूको सङ्ख्या 179वटा देखिएको छ। अब व्यासजीको जन्मको सम्बन्धमा एउटा बहुत रोचक कथा छ। यो भागवतमा पाइन्छ र तपाईँको व्यास पुराण लगायतका अरू अरूमा पनि पाइन्छ, विभिन्न पुराणहरूमा। उनी ऋषि पराशर र मत्स्यगन्धा मत्स्योदरीबाट हालको तनहुँ जिल्लाको दुई नदीको सङ्गममा जन्मेका हुन्। उनको नाम पनि राखिएन। उनको जातकर्म अथवा गर्भाधानी दानादि कर्मदेखि लिएर न्वारनसम्म पनि भएन, उनको नाम पनि राखिएन, उनको अहिलेसम्म पनि नाम छैन। व्यास भनेका त वेदलाई भेद गरेर यसरी वर्गीकरण गरेको कारणले उनलाई व्यास भनियो। उनको नाम त नदी किनारमा जन्मिएको कालो मान्छे अर्थात् कृष्ण द्वैपायन। द्वैपायन भनेको दुई नदीको सङ्गममा जन्मेको कालो मान्छे भएकोले कृष्ण भनियो। राम्रो आदरार्थी शब्द राखेर श्री थपेर श्री कृष्ण द्वैपायन भनिन्छ उनीलाई। पछि वेदको भेद गरेर यसलाई लिपिबद्ध गरेपछि उनी व्यास कहलिए। वेदव्यासको जन्मको सम्बन्धमा चाहिँ मत्स्यगन्धा एउटा दासराज पुत्री थिइन्। उनी माछाबाट जन्मेकी हुन्। उनी र माछा यिनको कथा त धेरै लामो छ। एउटा माछाले एउटा राजाले चाहिँ बरको पातमा बगाइदिएको वीर्य पानीमा बग्यो, त्यसमा चाहिँ अद्रिका नाम गरेकी एउटी श्रापले मत्स्य भएकी माछीले निली, त्यसबाट त्यसको पेटमा गर्भ रहेर दुईवटा बालक जन्मे। पछि त्यो ठुलो गर्भ पेट बोकेकी कारणले माछा कहीँ जान सकिन, मजाले जाल हाल्दाखेरि माछामा परेर आई, ल्याएर उसले चाहिँ चिरेर हेर्दाखेरि मानिसको एउटा छोरो एउटा छोरी दुईवटा बच्चा चाहिँ पेटमा देखियो माछाको। त्यसपछि राजाका सन्तान थिएनन्, त्यसैले राजा कहाँ दिन लाँदा राजाले छोरा चाहिँ लिएर राखे, छोरी चाहिँ तैँ लगेर पाल भने। राजाले लगेर राजालाई देखाएर त्यसलाई मत्स्यराज भने, त्यो राजा मत्स्य भयो र छोरी चाहिँ दासराजले ल्याएर पाले। त्यतिकै थिइन् उनी, तन्नेरी भएकी थिइन्। एक दिन पराशर मुनि चाहिँ आएर तनहुँमा यो मादी नदी तारिदेऊ मलाई भनेर भने। भन्दाखेरि माझी व्यस्त थिए र उनले छोरीलाई, छोरी ऋषि आउनु भएको छ, उहाँलाई नदी तारिदेऊ डुङ्गामा भनेर भने। हुन्छ भनेर छोरीले गएर मत्स्यगन्धा, उनको चाहिँ माछाको गन्ध आएकोले उसको नामै मत्स्यगन्धा भन्थे, कसैले मत्स्योदरी भन्थे। अनि मत्स्यगन्धाले चाहिँ हस् भनेर तार्दिन लाइन्। तार्दिन लाग्दाखेरि उनले चाहिँ उसको यौवनबाट चाहिँ मोहित भएर उनले उनमाथि सम्भोगको प्रस्ताव राखे। उनले भने म त अविवाहित नारी हुँदैन मलाई भन्दाखेरि उनले केही पनि हुँदैन, तिमीमा गन्ध पनि रहँदैन, गर्भवती पनि तिमीले गर्भ बोकिरहनु पर्दैन, पारी जाने बित्तिकै यो बच्चा जन्मिहाल्छ र आफ्नो बाटो लाग्छ, तिमी त झन् राम्री हुन्छौ र तिमीलाई त सत्यवती भनेर चाहिँ त्यो बेलादेखि नाम लिन्छन्, तिमी त एकदम राम्री र सुन्दर हुन्छौ, तिम्रो शरीरबाट माछाको गन्ध पनि अब आउने छैन भनेर उनले सम्भोग गरे। त्यसबाट उनी गर्भवती भइन्। पारी जाने बित्तिकै नभन्दै बालक जन्म्यो। जन्मेर बाबुआमालाई नमस्कार गरेर ऊ बाटो लाग्यो। उनले जाने बेलामा बाबु तँ को होस्, कहाँ जान लाइस् भन्दाखेरि आमा म तपस्या गर्न जन्मेँ, मेरो जन्म हुनु थियो, तपाईँहरू मार्फत जन्मेँ, अब म तपस्या गर्न जान्छु भन्दा अनि त मेरो छोरो मसँग कुनै सम्पर्क राख्दैनस्, मसँग बस्दैनस् भन्दा तपाईँलाई आवश्यक पऱ्यो भने मलाई बोलाउनु होला, अग्लो ठाउँमा गएर छोरा मलाई दुःख पऱ्यो अथवा यस्तो पऱ्यो आइजो भन्नु होला, म सुनेर आउँछु, तर अब त म तपस्या गर्न जान्छु, मेरा धेरै काम छन्, त्यसैले मलाई मेरो बाटो नरोक्नुहोस्, म लागेँ आमा भनेर बाबुआमालाई नमस्कार गरेर ऊ बाटो लाग्यो। त्यसपछि उनी जिल्ल परिन्। अनि मलाई त यो अवस्थामै तपाईँले चाहिँ छोराकी आमा बनाइदिनु भयो भनेर भन्दाखेरि पराशरले के भन्छन् भने हेर नानी, मैले अघि नै तिमीलाई आशीर्वाद दिइसकेँ, अब आइन्दा तिम्रो माछाको जस्तो गन्ध पनि आउँदैन, तिमी पहिलाभन्दा राम्री हुन्छौ, अब तिमीलाई मत्स्यगन्धा भन्दैनन्, सत्यवती भन्छन् सबैले, तिमी त ठुलो पछि तिमीलाई ठुलो, मलाई कसले बिहे गर्छ र भनेर यस्तै गर्दा तिमीलाई ठुलो राजाले बिहे गर्छन्, ठुलो राजाले बिहे गर्छन्, राजाले बिहे गरेपछि तिमीबाट सन्तान पनि हुन्छन्, तिमी एकदम चाहिँ महारानी भएर बस्न पाउँछौ, पछि तिम्रो छोरा नातिहरू पनि प्रशस्त हुन्छन्, तर तिमीले चाहिँ बुढेसकालमा चाहिँ अलिक दुःख पाउँछौ है, तिम्रै अगाडि चाहिँ भाइ छोराहरूको काटाकाट तिमीले हेर्नुपर्छ र पछि तिमी मरेपछि तिमी चाहिँ यही नजिकै देवी भएर बस्न पाउँछौ, बाराही भएर बस्न पाउँछौ तिमी चाहिँ भनेर भन्दाखेरि यही छाब्दी भन्ने ठाउँ छ, यो छाब्दी भन्ने ठाउँमा चाहिँ तिमी बाराही भएर बस्न पाउँछौ, त्यसैले चिन्ता नगर, तिमी अब बिसाएर आफ्नो ठाउँमा जाऊ, अब तिम्रो सुत्केरी भएको पनि कसैले थाहा पाउँदैन, तिमीमा गन्धै हुँदैन, पछि एउटा राजा मोहित भएर तिमीसँग बिहा गर्नेछन्, तिम्रो चाहिँ यस्तो हुन्छ, ल जाऊ भनेर अनि उनी बाटो लागे र मत्स्योदरी अथवा त्यो मत्स्यगन्धा पनि फर्केर घर आइन्। घर आउने बित्तिकै दासराजले जिल्लो परेर भन्छ, नानी तिम्रो त गन्ध पनि छैन, तिमी झन् राम्री भइछौ, के हो त भन्दाखेरि तिमीलाई त अब म सत्यवती भन्छु भनेर ऊ आफै बाबु दासराजले नै सत्यवती नाम राखिदियो उसको। यसरी चाहिँ उनी सत्यवती भएकी हुन्। पछि तिनै सत्यवतीलाई चाहिँ उता राजा शन्तनुले बिहा गर्छन्। बिहे गरिसकेपछि उता शन्तनुको गङ्गाजीपट्टिबाट जन्मेको छोरो भीष्म पितामह ऊ देवव्रत थिए। देवव्रतले चाहिँ बाबुआमा त्यो बाबुले अर्कासँग प्रेम गरेको थाहा पायो। उतातिर मत्स्यराजले त्यो दासराजले शर्त राखे, महाराज मेरी छोरीसँग बिहा गर्ने हो भने त दुईवटा कुरा तपाईँले मान्नुपर्छ। भन्दा के भन्दा तपाईँ यो छोरीबाट जन्मेको चाहिँ सन्तानलाई राजा दिनुपर्छ, राजा बनाइदिनुपर्छ। र भन्दाखेरि उसले ओहो मेरो त उता जेठो छोरो छ, देवव्रत छ, मैले छोरामाथि अन्याय त गर्न सक्दिनँ भनेर उनी इन्कार गरेर गए। त्यो गए, तर उसको प्रेममा फँसेको कारणले सधैँ झोक्राएर बसे। अनि एक दिन देवव्रतले बाबु सधैँ झोक्राएको हेरिरहेको रहेछन्, याद गरिरहेको रहेछन्। एक दिन भने बुवा तपाईँ किन झोक्राउनु भयो भन्दा होइन केही होइन बाबु भन्यो। त्यसपछि यो के हो त भने उनी रहस्य बुझ्न लाग्दाखेरि त सधैँ राजा त्यहीँ जाँदा रहेछन् र त्यही सत्यवतीसँग चाहिँ उनी घुम्दा रहेछन्। त्यो कुरा थाहा पाएपछि उनले लुकेर गए। अनि राजा फर्केपछि उनले गएर दासराजलाई र उनलाई भेटे। यो के हो त, रहस्य के हो तपाईँ भन्दाखेरि उसले भने मैले यो शर्त राखेँ, त्यसैले तपाईँको बाले मान्नु भएन, यसो यसो भयो। अनि भन्दाखेरि मेरो बुवा त चिन्ताले बसिरहनु भएको छ भने ल ठिक छ, तपाईँको शर्त म मान्न तयार छु भने। के त भन्दाखेरि तपाईँले भन्नुभयो अनुसार तपाईँकी छोरीबाट जन्मेको सन्तान चाहिँ यो हस्तिनापुरको राजा हुन्छ, हस्तिनापुरको राजा हुन्छ, म वचन दिन्छु, म त्यो राजगद्दीको चाहिँ रक्षक भएर बस्छु भन्दा। अनि तिमीले पनि त बिहे गर्न सक्छौ नि, तिमीबाट सन्तान भएपछि के हुन्छ नि भन्दा म आजीवन बिहे गर्दिनँ, अब तपाईँलाई चित्त बुझ्छ भन्दाखेरि हुन्छ भने। यस्तो कठोर तपस्या गरेको कारण, यस्तो कठोर वचन दिएको कारणले उसको नाउँ भीष्म भयो। त्यसैले उसलाई अब हजुरबा भएको नाताले पछि भीष्म पितामह भनेर महाभारतमा उल्लेख गरियो। तिनै भीष्म पितामह अब युद्ध मोर्चामा अब कौरवतर्फको सेनापति पनि भए। यसरी महाभारत युद्धको सुरुवात अथवा कारण जे भनौँ भीष्म पितामहबाट यसरी चाहिँ हस्तिनापुर राज्यको चाहिँ पालन र अन्त्यमा आएर महाभारत युद्ध समेत भयो। तिनै महाभारत युद्ध पछि तिनै सत्यवती नभन्दै बितिन्। बितिसकेपछि उनी त्यही छाब्दी, तनहुँको छाब्दीमा एक रात एउटा मगरको घरमा चाहिँ मगर गोठमा गाई बस्तु स्याहारेर सुत्न आँटेको थियो। त्यही बेलामा एउटा 5 वर्षकी जस्ती बच्ची बिस्तारो पुगिन्। त्यहाँ आएर मलाई बास दिनुहुन्छ, मलाई भोक लागेको छ, खाना दिनुहुन्छ भनेर त्यही मगरलाई भन्न पुगिन्। भनिसकेपछि त्यो मगरले ओहो यस्तो आधा रातमा यो घोर जङ्गलको बिचमा कसरी आइपुगेको नानी तिमी भन्दा अँ म आइपुगेँ, मलाई भोक लागेको छ, खाना दिनुहोस् र बास दिनुहोस् है भन्दा नानी खानेकुरा त केही पनि छैन, बास चाहिँ दिन्छु, उही अँगेनामा आगो बालिरहेछ, यहीँ नजिक बस्छ भनेर भने। ल भनेर बास दिए। बास दिएको त्यहाँ अनि त्यहाँ नानी तिमी कहाँबाट आयो अथवा यो परिचय गर्दा गर्दै ती मगर चाहिँ निदाए। बिउजेर हेर्दाखेरि त ती नानी छैनन्। के हो यो भन्दाखेरि अनि एकैचोटि उनलाई के भने त आकाशवाणी के भयो त भन्दा म बाराही हुँ, म चाहिँ भोलि यो छाब्दीको त्यो खोलाको किनारमा त्यहाँ खोजमा चाहिँ हुन्छु, त्यहाँ म सधैँ बस्छु, अब तिमीले मेरो पूजा गर्नु र पूजा चलाउनु, मेरो पूजा चलाए बापत तिमीलाई खाना लाउनु दुःख हुने छैन, तिमीलाई चाहिँ 16 श्राद्धमा र अन्य औँसीका दिनहरूमा चाहिँ तिमीले मेरो पूजा नगर्नु, त्यो दिनमा चाहिँ बाहेक अरू दिनमा सारा अब भक्तहरू आउनेछन्, तिनीहरूले चढाएको चिजहरूले तिमीलाई खाना लाउन पुग्नेछ, तिमीलाई दुःख हुने छैन र तिम्रा वंशजले मेरो पुजारी भएर पूजा चलाउनु भन्ने बाणी भयो र बाराही अन्तर्ध्यान भइन्। यसरी चाहिँ तिनै मत्स्यगन्धा पछि सत्यवती भइन्, तिनै व्यासजीकी आमा हुन् र पछि आएर महाभारतमा चित्राङ्गद र विचित्रवीर्य भन्ने दुईटा छोरा पनि भएका थिए उनका, तिनैबाट चाहिँ कौरव र पाण्डवहरूको जन्म भयो विदुरको। तिनैबाट भएको व्यास जो चाहिँ कुमारी अवस्थामा जन्मेका व्यास थिए, जसको कुनै पनि कर्म हाम्रो हिन्दूहरूको 16वटा संस्कार भन्छन्। 16 संस्कारमध्ये जात यो गर्भाधानादि कर्मदेखि नामाकरणसम्मका कुनै पनि नाम भएन, न्वारनसम्म पनि उनको भएन। त्यसरी एक्कासी गएका तिनै व्यासजी आखिर यही विश्व ब्रह्माण्डमा सबैभन्दा ठुला विद्वान भए, हामी सबैका गुरु भए, यत्रा शास्त्रहरूका चाहिँ लेखक भए, सबै गरेर हामीलाई ज्ञान दिए। त्यसैले उनले ज्ञान दिएको कारणले गर्दा उनलाई सबैका गुरु भनिन्छ। त्यो पूर्णिमालाई गुरु पूर्णिमा भनिन्छ र त्यो गुरु पूर्णिमालाई व्यास जयन्ती मानेर व्यासजीको पूजा गर्ने र आफूलाई ज्ञान दिने उनी लगायत अन्य गुरुहरूलाई पूजा गर्ने र उनीहरूलाई सम्मान गरेर कोसेली दिने, आदर गर्ने दिनको रूपमा हामीले गुरु पूर्णिमा मान्यौँ। हाम्रो अहिलेको वैदिक हिन्दू धर्मको सुरुवात वेद व्यासबाटै भएको हो। यो सनातन धर्मलाई हामी सिन्धु नदीका सिन्धु घाँटीका सभ्यता आर्य संस्कृति भएकाहरूलाई यसको एउटा सानो सन्दर्भमा उल्लेख गर्न चाहन्छु। तत्कालीन फारसका राजा, अर्थात् फारस भनेको इरान, इरानका राजाले विश्वभरिका विद्वानहरूको एउटा सम्मेलन गरेका थिए द्वापरको अन्त्यमा। त्यो सम्मेलनमा चाहिँ यहाँबाट हाम्रो नेपालबाट भनौँ, व्यासजीको जन्म पनि नेपालमा भयो, कर्म पनि नेपालमा भयो र उनले यत्र पुराणहरू पनि सबै नेपालमै बसेर लेखेका हुन्। उनीले भाग लिन जाँदाखेरि त्यहाँ विश्वभरिका विद्वानहरूले सबैको तर्फबाट शास्त्रार्थ हुँदाखेरि यिनी विश्वका सबैभन्दा ठुला विद्वान हुन् भनेर तत्कालीन इरानका राजाले उनको अभिनन्दन गरे र विश्वभरिका विद्वानहरूले पनि हामी मध्येको सबैभन्दा ठुला विद्वान हुन् भनेर वर्ण गरे। र इरानको फारसी भाषामा के रहेछ त भन्दा तपाईँको स भन्ने रहन्छ, सको ठाउँमा ह हुँदो रहेछ। त्यसैले हामी सिन्धुबाट गएकोलाई उनले सलाई ह भनेर हिन्दू भने, हिन्दू विद्वान भनेर उनले सम्बोधन गरेपछि सबैले हिन्दू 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 भनेपछि अब स्वत विश्वव्यापी रूपमा के भयो त भन्दा उनको बसोबास भएको सिन्धु नदी किनारको क्षेत्रलाई पनि, को सभ्यतालाई पनि सिन्धु सभ्यता नभएर अब हिन्दू सभ्यता भयो। उनले अपनाएको संस्कृति र धर्मलाई पनि हिन्दू भनियो सिन्धुबाट, र हामीलाई त्यस बेलादेखि सबैले हिन्दू भन्न थाले, नत्र हामी सिन्धु हौँ। यसरी हिन्दू धर्मको उत्पत्ति अथवा विकास र सुरुवात जे भनौँ यो व्यासजीबाटै भयो। ऋग्वेदमा सिन्धु नै उल्लेख छ, वेदहरूले हिन्दू भनेकै छैन, सिन्धु नै भनेको छ। पछिल्ला शास्त्रहरूमा मात्र हिन्दू भन्ने शब्द उत्पत्ति भयो। यसरी वेदव्यासजीले यसरी हिन्दू धर्मको उत्पत्ति गर्नुभयो र सबैलाई विभिन्न शास्त्रहरू लेखेर वेद लेख्नुभयो, 74वटा 72वटा पुराणहरू लेख्नुभयो, त्यसपछि गीता लेख्नुभयो, महाभारत लेख्नुभयो आदि सबै शास्त्रहरू लेखेर यो ज्ञानको अन्धकारलाई, ज्ञान नभएर हाम्रो दिमाग अन्धकारमय थियो भने यी सबै शास्त्रहरू दिएर हामीलाई उज्यालो दिएर गुरुको सम्मान पाउनु भएकोले त्यस उहाँको जन्म भएको त्यो आषाढ शुक्ल पूर्णिमाको दिनलाई हाम्रो गुरु पूर्णिमा अर्थात् व्यास जयन्ती भनेर मान्दछौँ। त्यो दिनमा व्यासजीको पूजा हुन्छ अनि त्यसपछिका हामीलाई विभिन्न किसिमका ज्ञान मन्त्रहरू दिने पढाउने गुरुहरूलाई पनि हामीले गुरु पूर्णिमा भनेर मान्ने गरेका छौँ र यसको सुरुवात पनि वेदव्यासजीबाटै भएको हो। त्यसैले यो असार महिना यसरी निकै धेरै चाडपर्वहरू, धेरै महत्त्वपूर्ण कुराहरूले गर्दाखेरि यसको महत्त्व छ। असार महिनामा पर्ने यी चाडपर्वहरू यसरी हामीले सम्झनुपर्छ। आजका युवा पिँढीले हाम्रा संस्कृति, हाम्रो चाडपर्वहरूको बारेमा महत्त्व बुझिदिएर यसको अनुसरण गरिदिए हुन्थ्यो भनेर नै हामी लागिपरेका छौँ। चाडपर्व भनेका राम्रो लाउने र मिठो खाने दिनको रूपमा मात्रै होइन, चाडपर्वहरू ऐतिहासिक छन्, यो प्रकृति सापेक्ष छ र हामीले हिजोका प्रकृतिले दिएको योगदान, गुरुहरूले दिनुभएको योगदान र हाम्रा चलन चल्तीले दिएका यी सबै कुराहरूलाई मानेका छौँ। हाम्रो संस्कृति महान छ। हाम्रो संस्कृतिलाई सबैले यी बुझेर यसको अनुसरण गरेर विश्वव्यापी रूपमा हाम्रो गर्व गर्न लायकका यी संस्कृतिहरूको प्रचार प्रसार गरून् र सबैले यसलाई एउटा अपनत्व ग्रहण गरून् भन्ने उद्देश्यले नै मैले यो वैदिक संस्कार र हाम्रा चाडपर्वहरू नामको पुस्तक लेखेको हुँ र यो छिट्टै प्रकाशित पनि हुँदैछ। यसमा 266वटा चाडपर्वहरूको बारेमा छ। विश्व ब्रह्माण्डको सुरुवात, त्रिदेवहरूको प्रादुर्भावदेखि लिएर हाम्रा सबै शास्त्रीय कुराहरूको ज्ञान र हाम्रो वैदिक संस्कारीहरूको लागि आवश्यक परेका सबै कुराहरू यसमा मैले उल्लेख गरिदिएको छु। त्यसैले हामी हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो सभ्यता सबैको चाहिँ जगेर्नामा लागौँ। हामी सबैको यसैबाट कल्याण हुन्छ। यस प्रकार असार महिनाका चाडपर्वहरू यसरी हामीले मान्ने गर्दछौँ।
हस्, धन्यवाद।